उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मणिक मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले, 11मा, तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन भनेर लेखिएको छ। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन है। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकताका साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन् र आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागमारी लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्ठा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रिन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुट्ठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरी रङका वस्त्र पहिरिएका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्दछन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनलाई नै दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन् भनेर हितोपदेश 31:10देखिबाट 31 पदसम्म हामी यहाँ पाउँछौँ। राजा सोलोमनले यहाँ एउटा उच्च चरित्र भएको पत्नीको एउटा उदाहरण यहाँ दिइरहेका छन्। उच्च चरित्र भएको पत्नी कस्तो हुन्छ भन्ने विषयमा यहाँ बताएका छन्। पहिलो नम्बरमा 10 पदमा हामीले हेऱ्यौँ, उच्च चरित्र भएको पत्नी पाउने व्यक्तिले चाहिँ एकदमै असल कुरा पाउँछ, किनकि उच्च चरित्र भएको पत्नी चाहिँ मानिक भन्दा पनि, कुनै पनि बहुमूल्य कुरा भन्दा पनि अझ धेरै बहुमूल्य हुन्छ भनिकन बताउँछन्। जुन बहुमूल्य कुरा है, त्यो उच्च चरित्र भएको पत्नीलाई चाहिँ उनका पतिले पुरा भरोसा गर्छन् होइन, उनलाई अनि कुनै असल कुराको अभाव हुँदैन भनिकन सोलोमनले यहाँ बताउँदैछन्। धेरैचोटि आज विवाह गर्नको लागि पत्नीहरू, श्रीमतीहरू चाहिँ फेसबुकबाट खोज्ने, फोनमा फोटो देखेको भरमा खोज्ने ट्रेन्ड एकदमै बढ्दो रूपमा अगाडि बढिरहेको छ। धेरै मान्छेले आज बाहिरी सुन्दरतालाई हेरेर अनि विवाहहरू गर्छन् है। त्यो कति ब्युटिफुल छ, उसको अनुहार, उसको फिगर होइन, ऊ कति सुन्दरी छ भन्ने कुरालाई आज त्यो कुरालाई जग बनाएर विवाह गर्छन् मानिसहरूले, जुन कारणले गर्दा पछि गएर मानिसहरू एकदमै निराश हुन्छन्, दुखी हुन्छन्। जब सुन्दरता हेरेर विवाह गर्छन् अनि पछि उसको चरित्र चाहिँ एकदमै खराब हुँदै गइसकेपछि, सोचेको भन्दा फरक चरित्र भएपछि अनि सँगसँगै जीवन यापन गर्नलाई सम्भव हुँदैन। त्यहाँ मनमुटाव हुन्छ, त्यहाँ झगडा पर्छ, त्यहाँ एकले अर्काको आदर गर्दैन, एकले अर्कालाई प्रेम गर्दैन, एकले अर्कालाई वास्ता गर्दैन। त्यसपछि विवाहको सम्बन्धहरू चाहिँ डिभोर्समा गएर अन्त्य भइरहेको घटनाहरू तपाईँ र मेरो वरिपरि प्रशस्त मात्रामा हामी पाउन सक्छौँ। कस्तो हुन्छ त उच्च चरित्र भएको पत्नी भन्दा? उच्च चरित्र भएको पत्नी चाहिँ सबै धन सम्पत्तिहरूभन्दा पनि मूल्यवान हुन्छ। यदि तपाईँसँग एउटा उच्च चरित्र भएको श्रीमती छ भने तपाईँको जीवनमा तपाईँले भोग्दै गरेको दुःख कष्ट अभावहरू आउला, जीवनमा खाँचोहरू आउला, जीवनमा कठिन परिस्थितिहरू आउला, तर ती सबै परिस्थितिहरूको बिचमा पनि यदि उच्च चरित्र भएको पत्नी तपाईँले विवाह गर्नुभएको छ भने त्यो सबै परिस्थितिमा तपाईँको श्रीमतीले तपाईँलाई साथ दिएर निरन्तर अगाडि बढ्नको लागि उनीले सधैँ हौसला प्रदान गरिरहन्छन्। तर यदि तपाईँले धनी केटी, रूपमा राम्री केटी विवाह गर्नुभयो, तर उसको चरित्र चाहिँ ठिक छैन, उसको चरित्र चाहिँ असल थिएन भने उसले तपाईँलाई कष्टको घडीमा उसले छोडेर जान्छ। उसले तपाईँलाई एकदमै अनादर गर्छ। उसले तपाईँको कठिन र दुःख परेको अवस्थामा, अभावको अवस्थामा तपाईँलाई उसले सानो निचो देखाउँछ। तर उच्च चरित्र भएको पत्नीले चाहिँ तपाईँलाई सधैँ साथ दिन्छ। त्यसले गर्दाखेरि उच्च चरित्र भएको पत्नी चाहिँ सबैभन्दा धन सम्पत्तिभन्दा है, एकदमै त्यो सुन्दरताभन्दा पनि अनि संसारको सबै कुराहरूभन्दा पनि एकदमै उच्च मूल्यकी हुन्छन् यदि उच्च पत्नी चाहिँ, जसमाथि तपाईँले पुरा भरोसा राख्न सक्नुहुन्छ है। उनको कारणले गर्दाखेरि तपाईँकोलाई असल कुराको कहिले अभाव हुँदैन। तपाईँले ल्याएको असल कुराहरू, घरमा ल्याएको हरेक सामानहरूलाई पनि कसरी कसरी प्रयोग गर्ने, कुन कुन तरिकाले त्यसलाई खर्च गर्ने भन्ने चाहिँ उनलाई ज्ञान हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा असल चरित्र भएको पत्नीले चाहिँ जिन्दगीभर सधैँभरि है आफ्नो पतिको चाहिँ भलो गर्छिन्, कहिले उनले कुभलो सोध्दिनन्। अनि असल चरित्र भएको पत्नीले चाहिँ आफ्नै हातले मेहनत गर्छिन् है। अनि उनले चाहिँ एकदमै आफ्नो घरको काम एकदमै जोसका साथ, शक्तिका साथ, फुर्तीका साथ गर्छिन्। उनले अल्छी गर्दिनन्, आलस्यको रोटी खाँदिनन् भन्छ। असल चरित्र भएको पत्नी चाहिँ एकदमै मेहनती हुन्छ। उनी बिहानै उठ्छिन् भन्छ है, एकदमै राति नै उनी उठ्छिन् र परिवारको लागि भोजनको व्यवस्था गर्छिन् भन्छ है। अनि घरमा एउटा असल पत्नीले चाहिँ एकदमै घरको रेखदेख गर्ने, परिवारलाई अब बिहान खाजाको टाइममा खाजा चाहिन्छ भने होइन, घर सरसफाइ गर्ने कुराहरूदेखिबाट लिएर होइन, सुन्दर बनाउने कुराहरूदेखि सफा सुन्दर स्वच्छ एकदमै होइन, परिवारलाई के कुरा अनि खाँचो छ, के कुरा खुवाउनुपर्छ भन्ने कुराहरू एकदमै त्यो पत्नीले चाहिँ वास्ता गरिकन बिहानै पनि उठ्छिन्। अनि आफ्नो परिवारलाई उनले चाहिँ म्यानेजमेन्ट गर्ने कुराहरू, आफ्नो हातमा भएको कामलाई झिझो नमानिकन, अल्छी नगरिकन फुर्ती साथ गर्छिन् भनिकन सोलोमनले बताउँदछन्। अनि एकदमै मेहनती हुन्छन् उनी। उनी त्यति मात्र नभएर एउटा असल पत्नीले चाहिँ गरिब दिन दुखीहरूलाई पनि उनले चाहिँ आफ्नो हात खोल्छिन्, मुठी खोल्छिन्, सहयोग गर्छिन् भन्ने कुराहरू यहाँ बताउँदछ। अनि तिनले चाहिँ एकदमै राम्रो काम गरेको कारणले गर्दा, असल चरित्र भएको कारणले गर्दा उनीले चाहिँ पुरा भरोसा, आफ्नो पतिले चाहिँ उनीमाथि पुरा भरोसा राख्न सक्ने उनी हुन्छन्। उनले चाहिँ उनको कारणले गर्दा उनको श्रीमान पनि सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन् है। अनि उनको पत्नीको कारणले गर्दाखेरि त्यो घरमा उसको श्रीमान को त्यो समाजमा, त्यो बस्तीहरूमा, सहरमा पनि उसको श्रीमानको चाहिँ के हुन्छ, आदर हुन्छ। फलानाको श्रीमती चाहिँ एकदमै असल छ होइन, उसले एकदमै श्रीमती चाहिँ असल पायो, उसको श्रीमतीको कारणले गर्दा ऊ अहिले यो स्थानमा छ, यो प्रगतिमा छ, यो सम्मानको जीवन बिताइरहेको छ भनेर उसको चाहिँ चर्चा परिचर्चा हुँदछ। उसको श्रीमानले उसको श्रीमतीको कारणले गर्दाखेरि सम्मान पाउँछ। त्यसै गरी उनी चाहिँ सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन्। आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन् है। उनलाई भविष्यको चिन्ता हुँदैन। उनी चाहिँ एकदमै भविष्यको चिन्ता नगर्ने, तर किनकि सबै आफ्नो मेहनतले घरमा भएका कुराहरूलाई प्रबन्ध गर्ने, मिलाउने होइन, ठिक ठिकसँग राख्ने, ठिक ठिकसँग खर्च गर्ने, ठिक ठिकसँग चाहिँ सबै कुराहरूलाई चाहिँ मिलाएर गर्न सक्ने भएको कारणले गर्दाखेरि तिनीले चाहिँ कहिले पनि भविष्यमा के होला, भोलि के होला भनेर उनले चिन्ता गर्दिनन्। तर भविष्यको लागि, भोलिको लागि पनि उनी हाँस्न सक्छिन्, किनकि भोलिको प्रबन्ध, भोलिको व्यवस्थापन, भोलिको सबै कुराहरू चाहिँ उनले के गरिसकेको हुन्छन्, अघिल्लो दिनै गरिसकेको हुन्छन्, आजै गरिसकेको हुन्छन् है। अनि तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ भन्छ। एउटा उच्च चरित्र भएको पत्नीले चाहिँ व्यर्थका कुराहरू, बकबोका कुराहरू गर्दिनन्, अरूको कुरा काट्दिनन्, अरूको कुरा 7 जनाको कुरा 17 जनासँग गर्दै हिँड्दैनन्। तर उनीले चाहिँ के गर्छिन्, बुद्धिसँग बोल्छिन्। केही कुराहरू बोल्नुभन्दा अगाडि सोचेर, विचार गरेर, मैले यो बोल्दै गर्दा के हुन्छ भन्ने तरिकाले सबै कुराहरू विचार गरेर बोल्छिन् र तिनको जिब्रोमा चाहिँ विश्वासयोग्य उपदेश हुन्छ। उनी बोल्दै गर्दा अरूलाई के हुन्छ, उपदेश, अरूलाई चाहिँ सन्देश, अरूलाई चाहिँ त्यो ज्ञानको कुरा प्रदान हुन्छ। त्यस्तो तरिकाले एउटा असल चरित्र भएको पत्नीले बोल्छ। तिनले आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन् है। तिनले आलस्यको रोटी खाँदैनन्, मैले अहिले पनि भनिसकेँ। आफ्नो परिवारको कारोबार कस्तो छ, आफ्नो परिवारको आम्दानी कस्तो छ, आफ्नो परिवारको हैसियत कस्तो छ, त्यो अनुसार चाहिँ उनले खर्च गर्छिन्।
परिवारको आम्दानीको रेखदेख गर्छिन् भन्ने मतलब चाहिँ आम्दानी अनुसारको खर्च गर्छिन्, परिवारको कारोबारको रेखदेख गर्छिन्, आफ्नो आम्दानी अनुसार खर्च गर्छिन्। उनको परिवारको आम्दानी भन्दा बढी फजुल खर्च उनले गर्दिनन्। परिवारको आम्दानी अनुसारको खर्चको उनले होइन त्यो एउटा तालिका बनाउँछिन्, त्यही अनुसारको उनले खर्च गर्छिन्। त्यो चाहिँ एउटा पारिवारिक खर्च कारोबारको रेखदेख गर्छिन् र कहिले पनि उनले आलस्यको रोटी खाँदैनन्। र यो चरित्र भएको पत्नी जसलाई चाहिँ उनको छोराहरूले पनि धन्यको भन्दछन् है, तिनको पतिले पनि तिनलाई प्रशंसा गर्छन्। अनि यसो भनेर प्रशंसा, धेरै स्त्रीले उत्तम कुराहरू गर्छन् तर ती सबैलाई तिमीले जितेकी छौ भनेर एकदमै तिमीले सबै उत्तम कुराहरू गर्ने स्त्रीलाई पनि तिमीले जितेकी छौ, किनकि तिमीले यति धेरै राम्रो काम गरेको छौ, तिम्रो कारणले गर्दा म सम्मानित भइरहेको छु, तिमीले घरै पुरै सम्हालेको कारणले गर्दा, परिवार पुरै सम्हालेर बसेको कारणले गर्दा म ढुक्क भएर बाहिर हिँड्न पाएको छु है। तिमी एकदमै सबै स्त्रीहरूभन्दा तिमी चाहिँ के छौ, बेस्ट छौ, तिमीले सबैलाई जितेकी छौ भनेर एकदमै उसको श्रीमानले पनि प्रशंसा गर्छ। अनि 30 पदमा चाहिँ कन्क्लुजनमा चाहिँ सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनीहरूलाई दिनु र तिनका हातले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउनु। आज सुन्दरतालाई हेरेर विवाहहरू गरिन्छ, सुन्दरतालाई हेरेर सम्बन्धहरू बनाइन्छ, तर वास्तवमा सुन्दरता चाहिँ के हो? एउटा भ्रमात्मक हुन्छ। सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ, त्यो चाहिँ एउटा भ्रम जस्तै हो। एक दिन त सुन्दरता चाहिँ हराएर जान्छ, सुन्दरता चाहिँ उडिजान्छ, तर परमेश्वरको भय मान्ने स्त्री, उच्च चरित्र भएको स्त्री जस्तै तपाईँको जीवनमा चाहिँ सधैँभरि त्यो सुन्दरता, सधैँभरि त्यो एउटा खुसी बहार, सधैँभरि तपाईँको जीवनमा साथ र सपोर्ट र हौसला दिइरहन सक्छ। त्यसले गर्दा सुन्दर स्त्री होइन, तर परमेश्वरको भय मान्ने उच्च चरित्र भएको स्त्रीको चाहिँ प्रशंसा गरिनुपर्छ भनिकन बाइबलले बताउँछ। किनकि सुन्दरता एक दिन उडेर जान्छ, तर तपाईँले सुन्दर स्त्री हेरेर विवाह गर्नुभयो तर उसको चरित्र चाहिँ एकदमै छैन भने है, चरित्रहीन छ भने त्यो सुन्दरताले तपाईँलाई सन्तुष्ट दिँदैन, त्यो सुन्दरताले तपाईँलाई खुसी दिँदैन। त्यो सुन्दर भएर पनि चरित्र खराब छ भने कस्तो चरित्र भएको स्त्री हो, कस्तो खराब स्त्री, कस्तो काम नलाग्ने स्त्री भनिकन त्यो स्त्रीको बारेमा अनि त्यसरी चाहिँ उसको बारेमा बताइन्छ, त्यसरी उसको बारेमा मूल्याङ्कन गरिन्छ। त्यसले गर्दाखेरि सुन्दरता भन्दा पनि चरित्र सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सुन्दरता भन्दा पनि चरित्रले चाहिँ तपाईँको जीवनलाई अगाडि बढाउँछ, चरित्रले चाहिँ तपाईँको परिवारमा खुसी ल्याउँछ। त्यसले गर्दा सुन्दरता सँगसँगै एउटा उच्च चरित्र भएको पत्नीले चाहिँ आफ्नो चरित्र एकदमै परिवारको लागि एकदमै असल कामहरू गर्न सक्छन् भनिकन सोलोमनले बताउँदछन्। मेरो प्रियहरू, यो वचनबाट हामी एउटै उत्साह पाउन सक्छौँ। आज तपाईँ विभिन्न कुराहरूमा सङ्घर्ष गर्दै हुनुहुन्छ होला। विशेष यदि तपाईँ राम्रो गर्दा गर्दै पनि कतिचोटि लड्दै हुनुहुन्छ, धेरै मानिसहरूको प्रश्नबाट भएर जाँदै हुनुहुन्छ, तपाईँले राम्रो गरेको मान्छेहरूबाटै आफूले घृणा पाउँदै हुनुहुन्छ भने तपाईँको लागि म यो वचन बोल्दैछु। मानिसहरूलाई देखाउनको लागि त कहिले पनि तपाईँले काम नगर्नुहोस्, तर तपाईँले परमेश्वरको भय मानेर असल चरित्र आफ्नो जीवनमा निर्माण गर्दै जानुहोस्। बाइबलमा यहाँ भने जस्तै तपाईँमा आफ्नो श्रीमानले पुरा भरोसा गर्ने योग्यको तपाईँ बन्नुहोस्। तपाईँले सधैँ आफ्नो परिवारको, आफ्नो श्रीमानको भलो सोच्नुहोस्। तपाईँले कहिले पनि आलस्यको रोटी नखानुहोस्, मेहनत गर्नुहोस्। तपाईँ बिहान चाँडै उठेर आफ्नो परिवारको लागि खाजाको प्रबन्ध गर्नुहोस्। घरको वातावरणलाई, वरपर परिसरलाई तपाईँले सरसफाइ गर्नुहोस्, ताकि तपाईँको घर चाहिँ अरू मानिसहरूको भन्दा सुन्दर, सफा, एउटा उदाहरणीय घर बन्न सकोस्। तपाईँलाई म यो उत्साह दिन चाहन्छु। तपाईँले बोल्दै गर्दाखेरि धेरै प्यातर प्यातर अनावश्यक शब्दहरूमा कुरा गर्ने, अरूको कुरा काट्ने नगर्नुहोस्। यदि तपाईँले अरू कुरा काट्नुहुन्छ भने तपाईँको कुरा पनि अरूले काट्छ है। त्यसले गर्दाखेरि तपाईँ यहाँ वचनमा भने जस्तै बुद्धिमान तरिकाले एउटा बुद्धिको उपदेशहरू तपाईँले बोल्नुहोस् है। उच्च चरित्र भएको स्त्रीले चाहिँ अनि तपाईँले चाहिँ दिन दुखी गरिबहरूलाई पनि सहायता गर्नुहोस् आफूसँग भएसम्म है। अनि यो कुराहरू गर्नुभयो भने तपाईँको पर्सनालिटीमा, तपाईँको चरित्रमा कसैले पनि औँला उठाउँदैन। तपाईँ विश्वासयोग्य भएर आफ्नो परिवारलाई गाइड गर्नुहोस्। अनि त्यो कुराले चाहिँ साँच्चै नै अनि तपाईँले प्रशंसा पाउनुहुनेछ। तपाईँलाई देखेर धेरै मानिसहरूले सिक्नेछन् र धेरै परिवारहरू आशिषित हुनेछन्। तपाईँको श्रीमानले तपाईँमा भरोसा गर्नेछ, तपाईँको बालबच्चाहरूले तपाईँलाई धन्यको भन्नेछन् अनि परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। धन्यवाद यो वचनको लागि। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।